सबैजनालाई नमस्कार अनि स्वागत छ माइक्रोसफ्ट अफिस 2003 को पार्ट 4 मा। अस्ति हामीले पार्ट 3 सम्म पढेका थियौँ, भ्यूको थुम्बेलसम्म पढेका थियौँ कसरी युज गर्ने भनेर। अब हामी जानौँ हेडर एन्ड फुटरको बारेमा। हेडर एन्ड फुटर भनेको हामीले हेडर पनि राख्न मिल्यो र फुटर पनि राख्न मिल्यो। मैले हेडरमा हाई लेखेँ र यसरी हाम्रो हेडरमा राखेको चाहिँ के हुन्छ, एउटा पेजमा राख्यौँ भने हाम्रो प्रत्येक पेजमा आउँछ, थाहा छ हजुरहरूलाई। र फुटर पनि राख्न मिल्छ है, राख्न सकिन्छ। यसलाई मैले हटाइदिएँ र यसरी हजुरहरूले फुटर एन्ड हेडर पनि युज गर्न सक्नुहुन्छ। र त्यस पछाडि जुम छ र त्यस पछाडि हाम्रो मेकअपहरू छ, फुल स्क्रिन छ, जुम छ र यति नै छ। अब जानौँ इन्सर्टमा। इन्सर्टमा हाम्रो ब्रेक छ, हामीले पेजलाई ब्रेक गर्ने थाहा छ नै हजुरहरूलाई। नम्बरिङ छ, पेज नम्बरिङहरू राख्नु पर्यो भने चाहिँ मलाई बुलेटमा राख्नु पर्यो र राइटमा कुन साइडमा राख्ने भनेको छ कि पेज नम्बरहरू, left side, right side, center side, inside, outside. मलाई चाहिँ सेन्टरमा राख्नु छ र अब show number of on first page, first पेजमा सो गर्ने हो कि होइन नम्बर भनेको छ, मलाई चाहिँ सो गर्नु छ, सो नै गरेँ। र फर्मेटमा क्लिक गरेर मैले चाहिँ यहाँ गएर हजुरहरूले कुन राख्ने हो नम्बरमा, 1 2 ABC II, मैले चाहिँ आइआई राखेर ओके गरेँ। ओके, मेरो चाहिँ हेर्नुहोस् आइसकेको छ। यसरी हजुरले पेज नम्बरहरू पनि राख्न सक्नुभयो। इन्सर्ट सरी भ्यूदेखि इन्सर्टदेखि पनि इन्सर्टमा पनि छ है पेज नम्बर। त्यसमा डेट अफ टाइम छ, अटो टेस्ट छ र फिल छ। सिम्बलहरू ल्याउनु पर्यो भने इन्सर्टदेखि ल्याउने, यहाँदेखि सिम्बलहरू ल्याउन सक्नुहुन्छ। त्यस पछाडि हजुरको छ सिम्बल पछाडि पिक्चरहरू ल्याउनु पर्यो, कमेन्टहरू गर्नु पर्यो, रेफरेन्स दिनु पर्यो, यहाँदेखि दिन सक्नुहुन्छ। फुटनोटहरू, क्याप्सनहरू, cross reference, indents and table. मैले यसको बारेमा सबै चाहिँ 2007मा भनिदिएको छु है, 2007को भर्जनमा भनेको छु, किनकि 2003मा सम्झाउनुभन्दा 2007मा सम्झाउँदा धेरै सजिलो छ नि त, अलि एडभान्स छ त्यहाँको फिचरहरू, यहाँको अलि मलाई किनकि लेख्दा पनि गाह्रो र यहाँ हजुरहरूलाई बुझाउन पनि अप्ठ्यारो नै हुन्छ कि। र यहाँदेखि हजुरहरूले पिक्चरहरू, हजुरहरूलाई 2007 आउँछ भने 2003 हजुरलाई मजाले आउँछ कि। हजुरले 2007 चलाउन सक्नुहुन्छ, जान्नु भएको छ भने 2003मा हजुरलाई केही पनि कष्ट, केही पनि गाह्रो हुँदैन। कि पिक्चरबाट हजुरको क्लिप आर्ट ल्याउन सकियो, फर्म हजुरले पिक्चर चाहिँ आफ्नै कम्प्युटरबाट ल्याउनका लागि र हजुरले स्क्यान गरेर लिनका लागि र न्यू ड्रइङ गर्नका लागि auto shape, word art, orientation chart, चार्टहरू यसरी चाहिँ हजुरले यहाँदेखि युज गर्न मिल्दो रहेछ। हेर्न सक्नुहुन्छ मेरो यसरी चार्ट आइसकेको छ, एउटा चार्ट। र त्यस पछाडि जानम इन्सर्टमा गएर म पिक्चरमा क्लिक गरेँ भनेपछि वर्ड आर्टहरू छ, फर्म फाइलमा क्लिक गरेँ भनेपछि मैले यहाँदेखि पनि ल्याउन मिल्यो, यसरी फोटाहरू यसरी लिन मिल्यो। त्यस पछाडि मैले यसमा डबल क्लिक गरेँ। अरू के के छ त? डायग्राम छ, डायग्राम भनेको हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ डायग्राम ग्यालरी भन्छ। यस्तो यस्तो खालको हजुरले लिन सक्नुभयो, यसरी हेर्न सक्नुभयो। हजुरलाई जति पनि चाहिन्छ इन्सर्टमै छ। इन्सर्टमा त्यसमा टेक्स्ट बक्सहरू लिन मिल्यो। टेक्स्ट बक्समा हजुरहरूले लेख्नेलाई युज हुन्छ धेरै जसो, हेर्न सक्नुहुन्छ। मैले यसमा ड्र गरेँ, ड्र गरिसके पछाडि मैले चाहिँ माथि चाहिँ मेरो त्यो मैले अलरेडी उसमा गरेको थिएँ टेक्स्ट बक्स, र मैले यहाँ गएर ड्र गरेँ। ड्र गरिसके पछाडि मैले यसमा लेख्न सक्छु केही कुराहरू। इक्वल टु गरेर त आउँदैन होला यसमा चाहिँ, त्यही पनि ट्राई गरौँ है। आरएनडी आयो त है, यसरी लेख्न मिल्छ ड्र गरेर टेक्स्टहरू। त्यस पछाडि हाम्रो हाइपरलिङ्कहरू छ, बुकमार्कहरू छ, अब्जेक्ट छ, फाइल छ। हाइपरलिङ्क भनेको लिङ्क गर्ने हो र बुकमार्क भनेको हजुरहरूले पढ्दा पढ्दै रोकिनु भयो भने त्यहाँदेखि फेरि पढ्नको लागि युज गर्ने नै शब्दलाई बुकमार्क भनिन्छ। मैले यसमा धेरै किन सिकाइनँ भने चाहिँ मेरो 2003 पनि यसैमा छ, 2007 पनि यसैमा छ र 2000 अहिलेको न्यू भर्जन पनि यसैमा छ। त्यसैले मेरो ल्यापटप चाहिँ यो सबै सँगै भएपछि हाम्रो ल्यापटपहरू धेरै ह्याङ हुन्छ कि, त्यसैले मैले त्यति धेरै सिकाइनँ, हजुरलाई भनिदिने मात्रै गरेँ। 2007मा मैले ए टु जेड सिकाइदिने नै छु, भिडियो हेर्नुहोला। त्यस पछाडि इन्सर्टमा हाम्रो सकियो र त्यस पछाडि हाम्रो फर्म्याट छ। फर्म्याटमा हाम्रो फन्ट छ, प्याराग्राफ छ, बुलेट छ, बुलेट अफ सेन्डिङ छ, कोलुमहरू छ, कति कोलुममा चाहियो हजुरलाई, 2 कोलुममा चाहियो, 3 कोलुममा चाहियो, सेम 2007मै जे जति पनि छ त्यसमै छ, तर थोरै एडभान्स 2007मा छ। यसरी मलाई 3 पेजमा चाहियो भनेपछि यसरी युज गर्न पनि मिल्यो। त्यस पछाडि फर्म्याटमा अरू के के छ? फर्म्याटमा ड्रप क्याप्सहरू छ, चेन्जिङ केसहरू छ, ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड कलरहरू राख्नु पर्यो, थम्बनेलहरू राख्नु पर्यो, फ्रेमहरू राख्नु पर्यो, auto format, styling, format, review र इन्सर्ट छ। त्यस पछाडि टुलमा छ स्पेलिङ, ग्रामरहरू, रिसर्चहरू, ल्याङ्ग्वेज, वर्ड काउन्ट। यसको बारेमा थोरै जानौँ है, ल्याङ्ग्वेजहरूको बारेमा। हेर्नुहोस्, मैले यो सेलेक्ट गरेँ एमपिएस। टुलमा छ हाम्रो के छ, स्पेलिङ एन्ड ग्रामर चेक गर्ने भन्छ के। यदि नमिलेको कुराहरू यहाँदेखि चेन्ज गर्न मिल्यो र हजुरहरूले इग्नोर पनि गर्न सक्नुहुन्छ, यहाँ के माथि गएर इग्नोर पनि गर्न सक्नुहुन्छ। र त्यस पछाडि रिसर्च, हजुरलाई चाहिएको वर्डहरू रिसर्च गर्ने, ल्याङ्ग्वेज छ, वर्ड are छ, वर्ड काउन्ट छ, कति कति वर्ड छ भनेर काउन्ट गर्न सक्नुहुन्छ एउटा पेजमा, एउटा प्याराग्राफमा। त्यसै गरी हाम्रो अरू के छ त, वर्ड अटो समराइज छ, स्पिच छ, यो सबैको बारेमा हेर्न सक्नुहुन्छ हजुरहरूले। टेबलमा छ, टेबलमा हाम्रो इन्सर्ट टेबल छ, डिलिट टेबल छ, सेलेक्ट टेबल छ। त्यसबाट यहाँ टेबलको मात्रै भए टेबल मात्रै छ, फर्मेटिङ छ, सर्च छ, कन्भर्ट छ, अटो फिट छ। टेबलकै बारेमा यति नै छ टेबलको। र विन्डोज छ, विन्डोजमा न्यू विन्डोज छ, एरेन्ज अल छ, रिमुभ छ, हेल्प छ। हेल्पमा हाम्रो हजुरको यसरी नै राखेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेको लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मैले यति नै आइएमएस वर्ड 2003को चारवटा भिडियोमै मैले भिडियो अन्त्य गरेँ, अन्तिम भिडियो यति नै गराएँ। हजुरहरूलाई मैले फर्मेटको बारेमा त्यति धेरै भनेन, प्याराग्राफको बारेमा भन्दिएन, थम्बनेलको बारेमा भनेन, फिल्महरूको यो सबै मैले 2007मा भनिदिने छु भन्दै बाँकीहरू हजुरहरूले नजानेको नबुझेको पिक्चरहरू, हाइपरलिङ्कहरू, अनि पछि त्यस पछाडि बुकमार्कहरू कसरी युज गर्ने, यो सबै मैले 2007मा भनिदिएको छु। भिडियोहरू अन्तिमसम्म हेर्नुहोला, प्ले लिस्टमा गएर, कोर्समा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। 2003 भर्जनको भिडियोहरू यही नै अन्त्य गर्छौँ। भिडियो यति नै बनायौँ। सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म यहाँसम्म हजुरहरूले माया गरिदिएकोमा, साथ दिएकोमा हजुरहरूलाई thank you so much.